नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु।
बजार
बजारमा आज पनि हामीले 5 अङ्कको वृद्धि देख्न पाएका छौँ।
5
5.74 अङ्कले बजार वृद्धि भएको छ। इन्ट्राडेमा मार्केट आज केही तलसम्म पनि झर्यो, करिब करिब 2080-82 को बिन्दुसम्म पनि झर्यो, तर त्यस पछाडि चाहिँ हामीले बजारमा सामान्य भए पनि वृद्धि हुँदै गएको चाहिँ देख्न सक्छौँ र आज एउटा पोजिटिभ क्यान्डल चाहिँ बजारमा देखिएको छ।
सामान्य
हिजोको दिनमा पनि 4 अङ्कको वृद्धि थियो, तर क्यान्डल चाहिँ रेड बनेको थियो। कतिपय साथीहरूले किन क्यान्डल रेड बन्यो भनेर पनि प्रश्न गर्नुभएको थियो, हैन।
क्यान्डल
क्यान्डल चाहिँ कसरी बन्छ भनेर चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ बुझ्नुपर्ने हुन्छ है त।
है त। क्यान्डल
क्यान्डल बन्नको लागि यो पार्ट भनेको क्यान्डलको बडी पार्ट हो, जुन तपाईले धेरै देख्नु भएको छ नि, यो भनेको चाहिँ क्यान्डलको बडी हो है त।
धेरै बढी। अब
अब यो माथिपट्टिको र तलपट्टि तपाईले चाहिँ स्याडो देख्न सक्नुहुन्छ, छाया भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईहरुले यसलाई, हैन।
छाया अब यो कस्तो मार्केट 2000 बढेर करिब 2000
अब यो कस्तो हुन्छ भने मार्केट त 2085 देखि बढेर करिब करिब 2090 मा क्लोज हुँदै गर्दा मार्केट त बढेको छ, तर क्यान्डल किन रेड भयो भने क्यान्डल जहिले पनि कसरी बन्छ भने जस्तो कि योभन्दा अघिल्लो कारोबार दिनमा हिजोको दिनमा कहाँनिर ओपन भएको थियो मार्केट भने करिब करिब यो 2000 कतिमा क्लोज भएको थियो त 2085.71 को बिन्दुमा यो क्यान्डलमा क्लोज भएको थियो।
मार्केट क्यान्डल जस्तो कहाँ करिब करिब यो 2000 कतिमा 2085
त्यस पछाडि प्री ओपन सेसनमा मार्केट 9 अङ्कले वृद्धि भएर कतिमा ओपन भयो त 2095 को बिन्दुमा ओपन भयो।
कतिमा 95
95 बिन्दुबाट बढेर 2107 सम्म पनि पुग्यो, यहाँसम्म पनि पुग्यो, हैन।
यहाँसम्म, तर त्यहाँ सेलिङ
तर त्यहाँ टिकाउट रहन सकेन, सेलिङ प्रेसर देखियो, तलतिर झर्यो, हैन।
हैन
तलतिर झरेर मार्केट चाहिँ करिब करिब 2087 को बिन्दुसम्म पनि झर्यो है त।
करिब है त
लो यहाँनिर देखाइएको हुन्छ, हैन।
हैन
लोमा चाहिँ 86 सम्म पनि झर्यो, तर क्लोज कतिमा भयो त मार्केट क्लोज चाहिँ 90 मा भयो।
क्लोज 90। यसकारण मार्केट
यसकारण कि मार्केट ओपन भएको भन्दा तल आएर क्लोज भयो भने रेड क्यान्डल बन्ने हो र कहिलेकाहीँ मार्केट घटेको बेलामा पनि पोजिटिभ क्यान्डल अथवा ग्रिन क्यान्डल बनेको हुन्छ।
तल कहिले
त्यो के कारणले गर्दा भएको हो भने मार्केट ओपन चाहिँ तल भयो तर माथि गएर चाहिँ क्लोज भयो, तर समग्रमा इन्डेक्स बढेको छैन भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त क्यान्डल चाहिँ पोजिटिभ हुन्छ है त।
मार्केट तल तर माथि तर समग्र के हुन्छ क्यान्डल
त्यस कारणले गर्दा चाहिँ यसको बारेमा चाहिँ कतिपय साथीहरूले हिजो प्रश्न गरेको हुनाले क्यान्डल किन रेड बन्यो भनेर साथीहरूले जिज्ञासा राखेको हुनाले चाहिँ यो बेसिक कुराहरू पनि थाहा नभएका साथीहरूको लागि चाहिँ यो बेसिक कुरा रहेको छ।
यसको बारेमा साथीहरू बेसिक र क्यान्डल
र छिटै नै क्यान्डल स्टिक प्याटर्न लगायत अन्य चार्ट प्याटर्नहरूको बारेमा पनि म भिडियो गराउने सोचिरहेको छु।
र
र अबको केही समय पछाडि हैन बिस्तारै बिस्तारै बजार बढ्न बाँकी नै रहेको छ।
बजार
त्यस कारणले गर्दा बिस्तारै बिस्तारै म आफू पनि सिक्दै जानेछु, हैन, नजानेका कुराहरू तपाईहरुबाट र म आफूले जानेका कुराहरू चाहिँ तपाईहरुलाई बिस्तारै सिकाउँदै चाहिँ लैजानेछु है त।
त्यस कारण होइन र म सिकाउँछु है त। र
र त्यस कारणले गर्दा त्यस्तै प्रकृतिका भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
र
र हामी चाहिँ सबैभन्दा पहिले आजको मार्केटको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी नेप्सेको बारेमा र नेप्सेको आगामी यात्राको बारेमा चाहिँ हेर्नेछौँ है त।
अपडेट आज इन्ट्रा
आज इन्ट्राडेमा हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा मार्केट घट्यो, मार्केट घटेर चाहिँ 82 सम्म झर्यो। त्यस पछाडि चाहिँ हामीले 82 को बिन्दुमा सायदै मार्केटलाई कुनै पनि बेला चाहिँ देखेनौँ है त।
है त साढे
11:30 बजेदेखि मार्केट चाहिँ करिब 12 बजेसम्म बढ्यो, हैन।
होइन त्यसपछि एउटा
त्यस पछाडि एउटा सामान्य करेक्सन भयो इन्ट्राडेमा, यो एरियाभन्दा तल झर्न मानेन।
फेरि
फेरि हामीले चाहिँ 1 बजेदेखि मार्केट चाहिँ करिब करिब 2 बजेसम्म बढेको देख्न सक्थ्यौँ।
करिब
अनि अन्तिम समयमा चाहिँ केही सामान्य गिरावट चाहिँ भएको छ इन्ट्राडेमा, तर मार्केट चाहिँ 2096 को बिन्दुमा पुगेर क्लोज भएको छ।
केही 2000 क्लोज
आजको इन्ट्राडेको इन्भेस्टर सेन्टिमेन्ट हेर्ने हो भने विक बुलिस देखिएको छ।
इन्ट्रा विक
बुलिस भयो अथवा पोजिटिभ भयो, तर त्यो पोजिटिभ चाहिँ अलिकति विक भयो, स्ट्रङ बुलिस चाहिँ हुन सकेन, किनकि इन्डेक्समा पनि त्यस्तो ठुलो किसिमको वृद्धि देखिएन, टर्नओभरमा पनि ठुलो किसिमको वृद्धि देखिएन, तर टर्नओभर चाहिँ बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ, जुन
त्यो टर्नओभर बिस्तारै एउटा
एउटा राम्रै तरिकाले चाहिँ सोच्न पनि सकिन्छ, किनकि यस्तो किसिमको धेरै ठुलो ठुलो उतार चढाव नभएको बजारमा अनि त्यसै गरी ठुलो अङ्कले नबढेको बजारमा चाहिँ टर्नओभर सुस्ता हुनु चाहिँ स्वाभाविक प्रक्रिया हो।
यस्तो अनि त्यसरी टर्नओभर
त्यस कारणले गर्दा यस्तो अवस्थामा पनि सामान्य सामान्य टर्नओभर चाहिँ बढ्दै गएको छ, जुन कुरा चाहिँ हामी एकदमै पोजिटिभ चाहिँ हुन सकिन्छ।
त्यस कारण यस्तो टर्नओभर जुन
र नेप्से अहिले 2096.38 को बिन्दुमा छ।
र नेक्स्ट पुनः
पुनः एकपटक नेप्से 2100 को बिन्दु नजिकै रहेको छ।
र आजको डेली गेन 0.27% हो भने टर्नओभर 3 अर्ब 21 करोडको देखिएको छ। हिजो अस्तिको दिनमा हामीले 3 अर्बभन्दा कमको टर्नओभर चाहिँ देखेका थियौँ, तर आज 3 अर्ब चाहिँ क्रस गरेको छ। र आगामी दिनमा 2130को बिन्दुलाई क्रस गर्दै गर्दा 5-7 अर्बको टर्नओभर चाहिँ हामीले देख्यौँ भने हैन, आगामी सन्डे मन्डे हैन, यदि मार्केट बढी नै रह्यो भने सन्डे मन्डेको दिनमा त पक्कै पनि क्रस गर्ला, किनकि दिनदिनै यसरी 2-3 अङ्कले 2-4 अङ्कले बढ्ने होइन हैन। मार्केट बिस्तारै बिस्तारै बढ्दै गइसकेपछि त्यो लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि नेगेटिभबाट बिस्तारै बिस्तारै पोजिटिभ हुँदै जान्छ कि पोजिटिभ पोजिटिभ हुँदै जान्छ हैन, कि होइन भने तलतिर घट्छ। त्यस कारणले गर्दा बढेर जाने हो भने सन्डे मन्डेमा चाहिँ 2130को बिन्दुलाई चाहिँ क्रस गर्नेछ। अहिले चार्टमा पनि हामीले हेर्नेछौँ। र त्यसै गरी आज सर्वाधिक बढ्नेमा चाहिँ हामीले समाज लघुवित्त दिन प्रतिदिन बढिरहेको छ। दोस्रोमा बिएनएचसी हिजो पनि सर्किट थियो र आज पनि सर्किट लेभलमा कारोबार भइरहेको छ। अनि अर्को कम्पनी भनेको चाहिँ त्रिशुली जलविद्युत, यो आजको दिनमा 9.84% को वृद्धि रहेको छ यसमा। त्यसै गरी अर्को भनेको चाहिँ एमकेएचसी मायाखोला हाइड्रो पावर र एसजिएचसी अनि आइएचएल, सिआरबिएल, दोर्दी, केएलबिएसएल र आरएचजिसिएल लगायतका कम्पनीको चाहिँ सर्वाधिक प्रतिशतको आधारमा मूल्य वृद्धि भएको छ भने घट्ने कम्पनीतर्फ फर्स्टमा माइक्रो फाइनेन्स नै रहेको छ जीएमएफएस, अनि सेकेन्डमा चाहिँ मकर रहेको छ भने थर्डमा बिपिडब्लु, एमएचसिएल अनि त्यसै गरी युएसएचएल, एसएमबी, MLB sorry MBL promoter अनि युएमएचएल, एमएचएल र बिजिडब्लुटी रहेको छ। त्यसै गरी एचआरएल, सिजिएच अनि त्यसै गरी अपी, एनजिपिएल, एनआरएन, टिबिसिएल, हाथवे, सोना, शिवम र एसएमजेसी लगायतका कम्पनीको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र इन्डेक्स वाइज अथवा सेक्टर वाइज चाहिँ हामीले आजको दिनमा सर्वाधिक बढ्ने सेक्टरमा हाइड्रो पावर नै देख्न सक्छौँ र हाइड्रो पावरको टर्नओभर नै 1 अर्ब 54 करोडको देखिएको छ। समग्रमा मार्केटको टर्नओभर जम्मा 3 अर्ब हाराहारी देखिएको छ। त्यसको आधा प्रतिशत हिस्सा चाहिँ हामीले हाइड्रो पावरलाई देख्न सकिन्छ। भनेपछि हाइड्रो पावरमा अझै पनि ट्रेन्ड पोजिटिभ रहेको छ भनेर हामीले बुझ्नु पर्यो। सेक्टरको बारेमा केही पछाडि हेर्नेछौँ र ट्रेडिङमा पनि आज के भयो त, सामान्य वृद्धि भयो अथवा 1.12% को वृद्धि भयो। र त्यसै गरी डेभलपमेन्ट ब्याङ्क अनि micro finance, non life, hotel, flood, NEPSE, manufacture, finance, sensitive investment, सेनफ्लटमा पनि वृद्धि भयो। र अब यसबाहेक चाहिँ हामीले ब्याङ्किङ, लाइफ इन्सुरेन्स, अदर्स र म्युचुअलमा चाहिँ के देख्न सकिन्छ त, आज गिरावट भएको चाहिँ देख्न सकिन्छ। र त्यसै गरी अब हामी नेप्सेको चार्टतर्फ जाउँ है त। नेप्सेको चार्टतर्फ जाने हो भनेदेखि चाहिँ विगत 4 कारोबार दिनमा बजार थोरै थोरै भए पनि वृद्धि भएको छ। करिब करिब 2050-52को बिन्दुमा भएको मार्केट अहिले 2096मा पुगेको छ, किनकि यो बिन्दुसम्म झरेको थियो हैन। यो बिन्दुबाट चाहिँ बिस्तारै बिस्तारै बायरहरूले चाहिँ बाई गर्दै गर्दै गए थोरै हदसम्म पनि, र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै अहिले टर्नओभर चाहिँ हामीले करिब करिब त्यति बेला 2 अर्ब 43 देखेका थियौँ भने अहिले 3 अर्ब 21 को देखिरहेका थियौँ। पहिलो दिन 14 अङ्कको वृद्धि भएको थियो, एनटिसीको वृद्धि भनेर पनि बुझ्न सक्नुहुन्छ। दोस्रो दिन 9 अनि हिजोको दिनमा 4.93 र आजको दिनमा 5.74 को वृद्धि छ। त्यस्तो ठुलो उतार चढाव, ठुलो वृद्धि चाहिँ बजारमा देखिएन, तर 4 कारोबार दिन चाहिँ बजार पोजिटिभ रह्यो। यसलाई नै हामीले एउटा पोजिटिभ कुराले चाहिँ हेर्न सकिन्छ। अब यसरी तान्दै गर्दा सर्ट टर्मको एउटा ट्रेन्ड लाइन ब्रेक भएको छ र यो ट्रेन्ड लाइनलाई चाहिँ आज रिटेस्ट गर्न झरेको जस्तो पनि देखिन्थ्यो हैन। त्यस कारणले गर्दा यो एउटा यो ट्रेन्ड लाइन त ब्रेक भयो, तर हामी ट्रेडको लागि अलिकति एग्रेसिभ नै भएर ट्रेड इन्ट्री गर्ने हो भने अथवा इन्डेक्सलाई नै हेर्ने हो भनेदेखि चाहिँ अब यो लेभल क्रस नगरेसम्म चाहिँ हामी त्यस्तो बढी एग्रेसिभ भएर ट्रेड चाहिँ नगर्दा हुन्छ। अब त्यो बिचमा इन्डिभिजुअल स्टकहरूमा त केही स्टकहरूमा सर्किट लागिरहेकै छ, किनकि तिनीहरूको चाहिँ अवस्था आफूले बुझेर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ है त। र अब यो इन्डेक्सलाई हेर्ने हो, नेप्सेलाई हेर्ने हो भनेदेखि चाहिँ अब के रहेको छ त अहिले, यो एउटा प्रमुख रेजिस्टेन्स रहेको छ र त्यति बेला चाहिँ हामीले त्यति बेलाको एभरेज भोल्युम नै 5 अर्ब क्रसको देखिरहेका थियौँ र अहिलेको हामीलाई चाहिँ मार्केट बढ्दै गर्दा एभरेजमा पनि हामीलाई चाहिँ 4 अर्ब 97 करिब 5 अर्बको भोल्युम एभरेजमा पनि चाहिएको छ। तर बजार सामान्य भए पनि बढेको छ, भोल्युम चाहिँ त्यस्तो राम्रो छैन, बिस्तारै बिस्तारै वृद्धि हुँदै गइरहेको छ। त्यस कारणले गर्दा आगामी दिनमा बजार चाहिँ बढ्दै गर्दा यो 5 अर्बभन्दा बढीको टर्नओभर आउनु चाहिँ एकदमै आवश्यक देखिएको छ। होइन भने अब केही समयसम्म यही एरियामा मार्केट साइडवेज बस्न पनि सक्छ अथवा थप गिरावट चाहिँ हुन पनि सक्छ। त्यस कारणले गर्दा यदि मार्केट बढ्यो, माथि नै गयो, यो लेभललाई ब्रेकआउट दियो भनेदेखि चाहिँ टर्नओभर चाहिँ हामीले प्रमुख तरिकाले चाहिँ हेर्न सकिन्छ। र अहिलेको अवस्थामा टर्नओभर घट्नुको एउटा प्रमुख कारण भनेको ब्याङ्कहरूको ब्याजदर कसरी प्रकाशित हुन्छ र त्यसै गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा के कस्ता कुराहरू ल्याउँछ हैन, अलिकति लचकता अपनाउँछ कि अपनाउँदैन, सेयर बजारलाई हेर्छ कि हेर्दैन भन्ने किसिमले पनि सोचिरहेका छन्। त्यस कारणले गर्दा पनि आज भोलि चाहिँ हल्का लगानीकर्ताहरू मौद्रिक नीतिको समीक्षा पछाडि चाहिँ बजारमा प्रवेश गर्ने सोच चाहिँ गराएका छन्। अब मौद्रिक नीतिको समीक्षा पछाडि लगानीकर्ताहरू बजारमा प्रवेश चाहिँ गर्छन् हैन, त्यो यत्तिकै बस्नेवाला छैनन्। तर त्यो सोच चाहिँ दुई थरी सोच हुन सक्छ कि मौद्रिक नीति सकारात्मक आएको अवस्थामा पनि उनीहरू बजारमा प्रवेश गर्छन्, किनकि मार्केट त्यस पछाडि बढेर माथि नै जान्छ। र यदि मौद्रिक नीतिमा त्यस्ता केही कुराहरू आएनन्, नकारात्मक भयो भने पनि उनीहरू मार्केटमा चाहिँ इन्ट्री गर्नेछन्। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा चाहिँ बजार त्यस्तो बढी एक्टिभ देखिएको छैन हैन, एकदमै ट्रेड गर्नको लागि पनि सहज अवस्था देखिएको छैन। अब तपाईँले ट्रेड गर्नको लागि कुन सेक्टरमा ट्रेड गर्ने भनेर हेर्ने हो भने सेक्टर वाइज राम्रो पर्फर्मेन्स दिने अथवा ट्रेडको लागि हामी जान सकिने, ट्रेडको लागि जुन सेक्टरमा गए पनि लगभग धेरैजसो कम्पनीहरू बढेकै सेक्टर चाहिँ हामीले कसरी रोज्ने भने यसरी जाने हो हामी हैन। यहाँनिर चाहिँ होम पेजमै हामीले के देख्न सकिन्छ त राइजिङ र अर्ली राइजिङ। अर्ली राइजिङ भनेको चाहिँ छिट्टै नै बढ्दैछन् भन्ने बुझ्नु पर्यो। राइजिङ भनेको चाहिँ बढिरहेका हैन, जति सक्दो यसको टपमा भएका सेक्टरहरू चाहिँ हामीले हेरेर चाहिँ ट्रेड लिने हो। तर अहिलेको अवस्थामा 4 कारोबार दिनमा मार्केट बढ्दै गर्दा पनि यो राइजिङमा कुनै पनि सेक्टर देखिएको छैन भनेपछि बजारमा त्यस्तो दम देखिएको छैन कि मार्केट बढ्दै गर्दा त्यस्तो स्ट्रङ हुन सकिरहेको छैन। त्यस कारणले गर्दा चाहिँ हामीले यो लिस्टमा चाहिँ कुनै पनि सेक्टरलाई देखेका छैनौँ। त्यस कारणले गर्दा बढी एग्रेसिभ भएर ट्रेड गरिहाल्नु जरुरी छैन। र अब अहिलेको अवस्थामा चाहिँ अर्ली फलिङमा देखिएका छन् र फलिङमा देखिएका छन्। तर हामीले आगामी सन्डे मन्डेमा चाहिँ मार्केटमा पोजिटिभ देख्यौँ, कुनै एक दुईवटा सेक्टरले लिड गर्यो भने त्यस पछाडि चाहिँ हामीले राइजिङमा पनि यो सेक्टरहरू चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा सेक्टर हेरेर ट्रेड गर्ने साथीहरूले चाहिँ अब नयाँ ट्रेडको लागि चाहिँ सेक्टरभन्दा पनि स्टक चाहिँ तपाईँहरूले रोज्न सक्नुहुन्छ। सेक्टरतर्फ चाहिँ जाँदै गर्दा त्यस्तो पोजिटिभ चाहिँ देखिएको छैन है त। र त्यसै गरी अब इन्डिकेटर वाइज भोल्युमको कुरा त भइ नै हाल्यो, अलिकति कम नै रहेको छ। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीमा चाहिँ हामीले एउटा जिरो लाइनको नजिकैबाट बाई सिग्नल आउन लागेको जस्तो देखेका छौँ। यो बाई सिग्नल भ्यालिड भयो भनेदेखि त मार्केट यहाँबाट बढेर 2200को एरिया त क्रस गर्ने नै हो हैन, प्रमुख आधार नै त्यही हुनेछ, प्रमुख बजारको टार्गेट नै त्यो एरियालाई ब्रेकआउट दिने हुनेछ, किनकि यो एरियामा जिरो लाइनको नजिकै आएर बाई सिग्नल आयो भनेदेखि चाहिँ स्ट्रङ बाई हुनेछ कि त्यो बाई हामीले कहिले पनि देखेका छैनौँ। यहाँ बाई आएको थियो तर अलिकति माथि नै आयो हैन, माथि नै आइसकेपछि हल्का डाइभर्जेन्स भयो र केही तल झऱ्यो हैन। अनि त्यस पछाडि चाहिँ हामीले नेप्सेको इन्डेक्स पनि हेर्ने हो भनेदेखि चाहिँ विगतमा मार्केट झर्दै गर्दा हैन यसरी टप बनाएको थियो, यहाँ यसरी बनाएको थियो, अहिले पनि यसरी बनेको थियो, तर यहाँ तीव्र किसिमको फल थियो, डाइरेक्ट यसलाई चाहिँ ब्रेकडाउन गरेको थियो। तर यहाँ यसलाई ब्रेकडाउन गर्नको लागि अझै आएको छैन, किनकि त्यही माथि नै मार्केट चाहिँ अडिएर बसिरहेको छ। भनेपछि धेरै कुराहरू पोजिटिभ छन् योपालि। अनि अर्को कुरो एमएसिडीमा पनि हामीले यसरी एमएसिडीमा यहाँ बाई आयो, सेम प्याटर्न थियो हैन, झुक्क्यायो, केही तल झऱ्यो, केही तल झऱ्यो, तर जिरो लाइन नजिकै आएर बाई सिग्नल आउन खोजेको थियो त थिएन हैन। यहाँ बाई सिग्नल आउन लागेको छ भनेपछि यो भ्यालिड हुन्छ कि हुँदैन भनेर पनि तपाईहरुले वेट गर्न चाहिँ सक्नुहुन्छ। यदि यो भ्यालिड भयो भनेदेखि त मार्केट यहाँबाट बढेर 2200को एरिया त क्रस त गर्ने नै हो है त। त्यस कारणले गर्दा बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। अब यहाँ डाइरेक्ट सेल आएको थियो, त्यसपछि एउटा पनि बाई नआइकन झर्यो हैन। त्यस कारणले गर्दा यो एरियामा चाहिँ तपाईहरुले बाईलाई वेट गर्न पनि सक्नुहुन्छ। एमएसिडी इन्डिकेटर अलिकति ल्यागिङ त हो हैन, बाई सिग्नल आउनको लागि केही माथि पुग्नु पर्ला, करिब 2130-40 को बिन्दु क्रस गर्नु पर्ला, तर हामीलाई चाहिँ एकुरेसी राम्रै नै दिने गर्दछ। त्यस कारणले गर्दा अब बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। बिस्तारै बिस्तारै इन्डिकेटर वाइज पनि धेरै कुराहरू चाहिँ पोजिटिभ हुँदै गइरहेका छन्। र आजको सामान्य अङ्कको वृद्धिसँगै आरएसआईमा पनि हामीले सामान्य भए पनि वृद्धि देख्न सक्छौँ। 54को एरियामा रहेको छ आरएसआईले। अब यो 54को एरियाबाट 55-60 पुग्नु पर्यो हैन। यो 60 क्रस गरिसकेपछि ट्रेडको लागि हामी लाग्न सकिन्छ।
र त्यसै गरी अब अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डमा पनि अझै पनि कन्फर्मेसन आएको अवस्था छैन, मिड ब्यान्डभन्दा तल नै रहेको छ। मिड ब्यान्डलाई चाहिँ क्रस गरेर माथि गइसकेपछि यस्तो किसिमले चाहिँ बनिरहेको मार्केटमा हामीले बोलिन्जर ब्यान्डको मिनिमम टार्गेट चाहिँ 2160-65 सम्मको चाहिँ देख्न सकिन्छ, किनकि अब यो अलिकति साइडवेज जस्तो देखिएको छ र मिड ब्यान्ड क्रस गरेर गइसकेपछि पहिलो टार्गेट भनेको चाहिँ के हुन्छ त अप्पर ब्यान्ड हुने गर्दछ। त्यस कारणले गर्दा चाहिँ अब यो एरियासम्म चाहिँ हामीले पुग्न सक्छौँ, तर त्यसको लागि मिड ब्यान्डलाई चाहिँ मार्केटले चाहिँ क्रस गर्नुपर्छ आगामी कारोबार दिनमा र त्यति बेला चाहिँ हामी स्ट्रङ चाहिँ फेरि पनि मार्केट स्ट्रङ नै भयो, फेरि पनि ट्रेन्ड पोजिटिभ नै भयो भनेर चाहिँ त्यसपछि बुझ्न चाहिँ सक्छौँ है त। र अब हाइड्रो पावर इन्डेक्सको कुरा गर्ने हो भनेदेखि चाहिँ हाइड्रो पावर पोजिटिभ नै रहेको छ। अब हाइड्रो पावरमा चाहिँ भोल्युम हेर्ने हो भने एभरेजभन्दा अझै पनि कमको भोल्युम त छ नै हैन, 2 अर्बको एभरेजको भोल्युम चाहिएको हो र 1 अर्ब 54 करोडमा पुगेको छ। तर अब यो एरियालाई चाहिँ भोलिको दिनहरूमा यदि मार्केट पोजिटिभ भयो, आगामी सन्डे मार्केट पोजिटिभ भयो भनेदेखि चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट गर्न सक्छ र त्यति बेला राम्रो भोल्युम आइदियो भनेदेखि चाहिँ केही माथिसम्म चाहिँ पुग्न सक्छ है त। हाइड्रो पावरले हेर्ने हो भने अब यही एरियामा हल्का डबल बटम जस्तो बनाएर इन्डेक्स चाहिँ माथितिर लागिरहेको छ र ब्यान्डहरू पनि एकदमै स्क्विज भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अझ एकपटक चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ केही माथिसम्म पुग्न सक्ने अथवा यो रेजिस्टेन्सको एरियालाई पनि ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देखिएको छ है त। अब यसलाई ब्रेकआउट दियो भने फेरि अर्को एउटा रेन्जमा चाहिँ हाइड्रो पावर सेक्टर पुग्नेछ, जुन चाहिँ हामीले करिब करिब 3200 सम्मको रेन्ज पनि देख्न चाहिँ सक्छौँ यो सेक्टर वाइज चाहिँ हेर्दै गर्दा है त। त्यस कारणले गर्दा हाइड्रो पावरमा ट्रेन्ड चाहिँ अहिलेको समयमा एकदमै पोजिटिभ देखिएको छ अरू सेक्टरभन्दा पनि, र अरू सेक्टरहरूले पनि बिस्तारै बिस्तारै मुभ चाहिँ निकाल्न लागेका छन्। जस्तो कि डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले ठिक ठिकै नै देख्न सकिन्छ अहिलेको अवस्थामा मिड ब्यान्डलाई टच गरेर बसेको छ, ब्रेकआउट चाहिँ थोरै भए पनि ब्रेकआउट दिएको छ हैन। आरएसआई 55मा छ, एभरेजभन्दा थोरै कम भएको छ भोल्युम यसमा। अनि त्यसै गरी फाइनेन्समा हेर्ने हो भनेदेखि चाहिँ फाइनेन्समा पनि हामीले चाहिँ लगभग लगभग नेप्से र फाइनेन्स उस्तै उस्तै प्रकृतिको देख्न सकिन्छ। र त्यसै गरी ट्रेडिङमा हेर्ने हो भनेदेखि चाहिँ ट्रेडिङमा अझै पनि साइडवेज नै बसिरहेको अवस्था छ हैन। र त्यसै गरी अब अरू सेक्टरमा चाहिँ लाइफहरूले पनि बिस्तारै बिस्तारै मार्केटलाई चाहिँ लिड गर्न सक्ने सम्भावना देखिएको छ हैन। लाइफ इन्सुरेन्स, नन लाइफहरू पनि रेडी छन्। त्यस कारणले गर्दा चाहिँ अब बढी प्यानिक हुने हैन, बढी आत्तिने अवस्था छैन। मौद्रिक नीतिको समीक्षामा पनि धेरै कुराहरू सकारात्मक आउँछन् भन्ने हामीले अपेक्षा राख्नुपर्छ र यदि नराम्रो नै आयो भने पनि त्यसको असर भनेको चाहिँ क्षणिक हुनेछ। मौद्रिक नीति नराम्रो आयो भने 2 दिन मार्केट घट्ला, तर त्यो जति घटेको छ मार्केट त्यो चाहिँ त्यस पछाडि बढेर चाहिँ कभर हुने सके। त्यस कारणले गर्दा बढी प्यानिक भइहाल्नु पर्ने अवस्था चाहिँ हुने छैन। र त्यसै गरी अब आगामी दिनमा मार्केट बढेर माथि गयो, टर्नओभर पनि बढ्दै गयो, सबै कुराहरू सकारात्मक भयो भने हामीले ट्रेड गरेर बजारबाट पैसा निकाल्न पनि सकिन्छ। त्यस कारणले गर्दा 2-4 दिनको घाटा, 2-4% को लस हैन, इन्ट्राडेको मार्केटको चाहिँ उतार चढाव देखेर चाहिँ हामी त्यो एकैछिनमा खुसी हुने र एकैछिनमा दुखी हुने काम चाहिँ गर्नु हुँदैन। आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोलमा राख्नु पर्यो। त्यस कारणले गर्दा बढी प्यानिक नहुनुहोस्, बढी नआत्तिनुहोस् हैन। मार्केट बिस्तारै बिस्तारै बढिरहेको छ र आगामी दिनहरूमा चाहिँ जहाँसम्म मौद्रिक नीतिको समीक्षा आगामी सोमबार प्रकाशित गर्ने भन्ने कुरो छ, यदि सोमबार प्रकाशित भयो भने त्यस पछाडि मार्केटले एउटा राम्रै नै गति चाहिँ लिन सक्ने अपेक्षा पनि राख्न सकिन्छ। यदि होइन केही कुरा नकारात्मक आए भने पनि 1-2 दिन चाहिँ मार्केट घट्न सक्छ र हामीले धेरै कुराहरू चाहिँ अहिलेको अवस्थामा पोजिटिभ नै देखेका छौँ। र मेन कुरो भनेको चाहिँ ट्रेडको लागि तपाईँहरूले हेर्नुपर्ने बिन्दु यो बिन्दुलाई चाहिँ हेर्नुहोस् है त। यसलाई क्रस गरेर माथि गयो भने ट्रेडको लागि चाहिँ हामी फेरि एकपटक चाहिँ जान सकिन्छ, किनकि यो एरियामा चाहिँ हल्का प्रफिट बुक भयो, एकुमुलेसन पनि बिस्तारै बिस्तारै भएको छ र फेरि माथि चाहिँ जान सक्छ। र यसपटकको बजारको बढाइ यदि भयो हैन, 2130-32 माथि नै मार्केटले क्लोज लियो, त्यसलाई ब्रेकआउट दियो राम्रो भोल्युमका साथमा भने यसपटकको बजारको बढाइ भनेको चाहिँ हामीले त्यसपछि सायदै 1800-1900 को रेन्जलाई कुराउँला। यसपटकको बढाइमा चाहिँ हामी यो रेन्ज चाहिँ ब्रेकआउट चाहिँ गर्नेछौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले कुर्नुको फल नै पछि गएर राम्रो पाउन सक्छौँ। र यति भन्दै आजको लागि भिडियो यति नै गरौँ र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरूमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।